मेरो बाल्यकाल बितेको यहीँनिर हो, त्रिपुरेश्वर बङ्सीघाट टोल, जुन चाहिँ दुःखले भन्नुपर्दा सुकुम्बासी टोल हो। मम्मीले रुँदै भन्नुहुन्थ्यो क्या हामीलाई, एकचोटि आएर जिप आएर यस्तो ब्याक गर्दै जिपले भ्ल्याट्टै मेरो मम्मीलाई खिचेर होइन साइडमा। अनि पछि मेरो मम्मीलाई त्यस्तो हुँदा नि मेरो मम्मीले के भनेर भन्दाखेरि, ए मेरो छोरा चाहिँ यहाँ माथि,
बच्चा छ, बच्चा छ भनेर उहाँले भन्नुभयो।
हजुर हजुर, के अरे यहाँ माथि मेरो छोरा चाहिँ चिच्याउनु भयो क्या मम्मी। अनि
त्यही भएर चाहिँ जीपले सेभ गर्यो बच्चा।
हजुर हजुर, अनि सबै मान्छेले आएर के अरे हटाएर, अनि पछि जस त्यो जिपले कुल्चिँदाखेरि नगरपालिकाहरू आएर यो सब यो के के हटा भनेर किकले हानेर क्या म त्यो बक्सामा म थिएँ अरे। अनि त्यो बाक्सा चाहिँ उछिटेर उता गएर, अनि म बाक्साबाट उता गएपछि त्यहाँबाट ची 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 गरेर बच्चा रुँदाखेरि चाहिँ मम्मीले मेरो बच्चा यस्तो भयो, के अरे मेरो बच्चालाई हान्यो उनीहरूले यताउता भनेर, अनि त्यो नगरपालिकाहरू भाग्यो अरे। अनि पछि मेरो बच्चालाई भनेर मेरो म यस्तो गरिब भएर त मेरो बच्चा यस्तो राखेर यस्तो भोग्नु पऱ्यो मैले भनेर रुनुहुन्थ्यो अरे मेरो मम्मी। अनि त्यो बच्चा चाहिँ मै हो होइन। जस मेरो मम्मीलाई म जन्मिँदा पनि मेरो मम्मीलाई व्यथा लागेको सुन्धारामै हो। मेरो मम्मी म पेटमा हुँदा पनि मेरो मम्मी त्यहीँ हुनुहुन्थ्यो सुन्धारामा। म जन्मिनुभन्दा केही टाइम अगाडिसम्म पनि मम्मी सुन्धारामा हुनुहुन्थ्यो, काम गरिरहनु भएको थियो। अपाङ्गको एउटा ट्याग हुन्छ, अपाङ्गको ट्याग। मलाई मेरो मम्मीलाई अपाङ्ग भन्दाखेरि मलाई एकदमै अरूले त्यसरी हेर्दा पनि चित्त दुख्छ क्या मेरो मम्मीलाई। सिरियस भनेर दुःख लाग्छ कुरा गर्दा। मेरो मम्मीको एउटा आँखा छैन नै, अनि अर्को आँखा पनि अलिक कमजोर छ। साथ र सहयोग दिनको लागि हजुरहरूले भोटिङ गर्नुपर्ने हुन्छ। अनि मेरो भोटिङ कोड रहेको छ 08। यसलाई आफ्नो म्यासेज बक्समा गएर 35225 मा सेन्ड गरेर मलाई हजुरको साथ र माया दिन सक्नुहुन्छ।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्कार दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भने मेरो साथमा एकदमै विशेष गेस्ट हुनुहुन्छ। उहाँको इनर्जी, उहाँको डिटर्मिनेसन, कतिपटक लड्नुभयो होला, कतिपटक उठ्नुभयो होला, उहाँसँगको सुख दुःखका कुराकानी तपाईँहरूसँग सेयर गर्नेछौँ। यति बेला मेरो साथमा हुनुहुन्छ बुगी वुगी टप 4मा पुग्न सफल सरोज मोक्तान तामाङ पनि हुनुहुन्छ। उहाँसँग हामी छोटो मिठो दुःख सुखका तपाईँहरूले थाहा नपाउनु भएका कुराहरू खोतल्ने प्रयास गर्नेछौँ। स्वागत छ सरोजजी तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई पनि, धेरै धेरै धन्यवाद।
अलि ह्यान्डसम हुँदै जानुभएछ नि, के हो राज?
ह्यान्डसम त अब ह्यान्डसम त लाग्दै लाग्दैन कसैलाई पनि, आफू ह्यान्डसम आफू राम्रो भनेर कसलाई लाग्छ र। जस अलिकति कोसिस हो अलिकति राम्रो बनाउँ, अलिकति मेन्टेन गरेर हिँडौँ भनेर।
ओके, तपाईँ चाहिँ अब 8 महिनाको हाराहारी भइसक्यो यो बुगी वुगी एपी1मा बस्नुभएको।
हजुर, धेरै धेरै
सो यहाँ आएर तपाईँले के के सिक्नुभयो?
हजुर हजुर, यहाँ आएर धेरै चिज सिक्ने मौका पायौँ हामीले होइन। जस पहिला जुन लाइफ थियो, यहाँ आइसकेपछिको लाइफ धेरै चेन्ज भएको छ, धेरै चिज सिक्न पाएको छौँ हामीले। जस्तै फर्स्ट अफ अल हामीले अब सिक्ने भनेको हरेक चिज ठाउँमा हरेक सेक्टरमा अनुशासनै हो होइन। हरेक अब कला क्षेत्रमा पनि भयो, अनि पछि खेल क्षेत्रमा भयो, हरेक कुरा ठाउँमा अनुशासन भन्ने पहिलो प्रायोरिटी हुन्छ, अनुशासन फर्स्टमा आउँछ। जस यहाँ आएर हामीले हाम्रो अनुशासन सिक्ने मौका पायौँ सूर्य गुरुङ सरसँग, किनभने 14 अञ्चल 75 जिल्लैबाट ठाउँ ठाउँबाट आउनुभएको थियो सबैजना प्रतिस्पर्धीहरू। उहाँहरूको सबैको आफ्नो सोचाइ हुन्छ, आफ्नो ठाउँबाट आफ्नो सोचाइ हुन्छ नि त। सबको सोचाइलाई एक ठाउँमा केन्द्रित गर्ने काम चाहिँ हाम्रो डिआई सरले गरिदिनु भयो, सूर्य गुरुङ सर। अनि उहाँले कम्पिटिसनको भ्यालु, कम्पिटिसन हुँदाखेरिको हरेक कुराहरू, कम्पिटिसनमा चाहिने अनुशासनहरू, अनि हामी बस्दा उठ्दा हरेक कुरा बोल्दा, अनि टाइमको महत्त्वदेखि लिएर हरेक चिज उहाँले सिकाउनु भयो।
कुराहरू चाहिँ सिक्नुभयो।
हजुर, अनुशासनहरू।
ओके, म तपाईँको थोरै बाल्यकालतिर फर्किन चाहन्छु। तपाईँको बाल्यकाल कसरी बितेको थियो? सुरु
हजुर, मेरो बाल्यकाल चाहिँ अब भन्नुपर्दाखेरि एकदमै जस मेरो बाल्यकाल बितेको यहीँनिर हो, त्रिपुरेश्वर बङ्सीघाट टोल, जुन चाहिँ दुःखले भन्नुपर्दा सुकुम्बासी टोल हो।
कुन ठाउँमा?
अनि मेरो बाल्यकाल त्यहाँनिर, त्यहाँ प्लस मेरो मम्मीले सुन्धारामा पसल गर्नुहुन्छ, हुला गेटमा हाम्रो मम्मीको नाङ्लो पसल छ। मम्मीले 35 वर्ष भयो मम्मीले त्यहीँनिर पसल गर्नुभएको। त्यहाँनिर त्यो पसलमा चाहिँ सानोदेखि नै अब हामीलाई पसलमा अब हेर्ने मान्छे कोही नहुँदा मम्मीले पसलमै लानुहुन्थ्यो अरे। अनि पसलमा साइडमा पसल भयो, यतापट्टि साइडमा त्यहाँ कार्टुन बाक्सामा मलाई राख्नुहुन्थ्यो अरे, तेल लगाइदिने सबै त्यहीँ गर्नुहुन्थ्यो अरे क्या मम्मीले।
हजुर,
अनि त्यही भएर सुन्धाराको गेटमा चाहिँ बाल्यकाल त्यहाँ प्लस मेरो यता टोलमा बित्यो। अनि त्यस धेरै दयनीय थियो त्यो कुराहरू चाहिँ।
35 वर्ष मम्मीले हुला गेटमा नाङ्लोमा पसल गरेर तपाईँहरूलाई हुर्काउनु भयो।
हजुर हजुर, 35 वर्ष हाम्रो मम्मीले, किनभने हाम्रो हजुरआमाले पनि त्यहीँ गर्नुहुन्थ्यो अरे, त्यो पसल राख्नुहुन्थ्यो अरे, पछि मम्मीले राख्नुभयो त्यहाँ सुन्धाराको गेटमा।
हजुर,
35 वर्ष भनेपछि जस मेरो मम्मीलाई म जन्मिँदा पनि मेरो मम्मीलाई व्यथा लागेको सुन्धारामै हो। मेरो मम्मी म पेटमा हुँदा पनि मेरो मम्मी त्यहीँ हुनुहुन्थ्यो सुन्धारामा। म जन्मिनुभन्दा केही टाइम अगाडिसम्म पनि मम्मी सुन्धारामा हुनुहुन्थ्यो, काम गरिरहनु भएको थियो।
तपाईँ जन्मिने बेला मम्मीलाई सुत्केरी व्यथा पनि त्यही नाङ्लो पसल गर्दा गर्दै लागेको भनेपछि आफू कुन अवस्थामासम्म रहँदा पनि त्यहाँ पसल गर्नु भएको रहेछ, जबकि तपाईँ जन्मिने टाइमसम्म।
गर्दा गर्दा हजुर, गर्दा गर्दा हजुर मेरो मम्मीले त्यही त। अनि त्यो क्षणहरू सम्झिँदा अब म त पेटमै थिएँ होइन, तर मैले जब अलिक ठुलो हुँदै गएपछि सुनेँ मैले त्यो कुराहरू। अनि अहिलेसम्म त्यहीँ छौँ नि त हामी, मेरो मम्मी त्यहीँ पसल गर्नुहुन्छ। अनि त्यो सुन्दाखेरि यति चित्त दुख्थ्यो, यति पीडा हुन्थ्यो मेरो मम्मीलाई, मम्मीले कसरी सहनु भयो होला, त्यस्तो पेटमा मलाई राख्दा पनि, पेटमा म हुँदा पनि गर्नुपर्ने स्थिति कस्तो थियो होला क्या, म त्यो सोध्छु क्या, स्थिति कस्तो थियो होला। मेरो मम्मीले म पेटमा हुँदाखेरि पनि सुन्धारामा पसल गर्नुहुन्थ्यो भन्दाखेरि त्यो जस गाह्रै थियो त्यो कुरा।
पेटमा हुँदा त केही महिनासम्म त सकिन्छ, तर जन्मिने त्यो व्यथा लाग्ने बेलासम्म भन्दाखेरि यो साधारण व्यक्तिहरूले चाहिँ अफकोर्स सक्दैन नै यो।
सक्दैन। त्यही त यो कुराहरू मलाई एकदमै दुःख लाग्छ। जसले दुःख पाएको हुन्छ, गरिबहरू गरिबीमा हुर्किनु परेको हुन्छ, त्यो व्यक्तिहरूलाई कति दुःख हुन्छ भनेर सोध्छु कि म। यस्तो यस्तो सिचुएसन हुँदा सुद्धा पनि हाम्रो मम्मी, मेरो मम्मी व्यथा लाग्दा पनि सुन्धारामा हुनुहुन्थ्यो अरे भनेपछि त्यतिखेर कस्तो थियो होला हाम्रो स्थिति। त्यही भएर त मम्मीले मिहिनेत गर्दै हुनुहुन्थ्यो होला पनि। अनि मेरो मम्मीले यति मिहिनेत गरेर हामीलाई यति पसल गरेर भए पनि यति यो ठाउँसम्म पुऱ्याउनु भयो, पढाउनु भयो, हामी तिनजनालाई पढाउनु भयो।
यो ठाउँसम्म।
अनि जहिले पनि आफूले कमाएको दिनभरिको पैसामा केही प्रतिशत बाहिर त उसमा राखेर, फाइनेन्सतिर राखेर, फाइनेन्सबाट पैसा निकाल्दै ऋण निकाल्दै पढाउनु भयो होइन मम्मीले। अनि त्यो चाहिँ सम्झेर एकदमै दुःख लाग्छ मेरो मम्मी।
ड्याडी कहाँ हुनुहुन्छ अहिले तपाईँको?
अब अहिले हालै चाहिँ मेरो बाबाले पेसामा ड्राइभिङ हो, मेरो बाबा ड्राइभिङ गर्नुहुन्छ होइन, तर अहिले हालै चाहिँ बाबाले ड्राइभिङ छोडेरै मेरो लागि लागिरहनु भएको छ कि छोरालाई जिताउनको लागि भनेर हाम्रो बाबा दिनरात ब्यानरहरू लिएर कता कता सबै चिजतिर हात जोड्दै मेरो छोरालाई भोटिङ गर्नु होला भनेर अपिल गर्दै, भोट अपिल गर्दै हिँडिरहनु भएको छ।
मम्मी चाहिँ एउटा आँखा पनि ब्लाइन्ड हुनुहुन्छ भन्ने एउटा समाचार पनि आएको थियो, यो सही हो या गलत?
त्यो त अब कति इन्टरभ्यूमा मेरो मम्मीको नि इन्टरभ्यू अहिले आइरहेको छ बाहिर, त्यो मम्मीको इन्टरभ्यू पनि हेर्दाखेरि देख्नुहुन्छ हजुरले। यो कुरा खास मलाई मेरो मम्मीको यस्तो उस्तो भनेर मलाई खास कुरा गर्नु चाहिँ सिरियसली नै मन लाग्दैन क्या। अनि यो कुरा गर्ने बित्तिकै अपाङ्गको एउटा ट्याग हुन्छ, अपाङ्गको ट्याग। मलाई मेरो मम्मीलाई अपाङ्ग भनेर भन्दाखेरि मलाई एकदमै अरूले त्यसरी हेर्दा पनि चित्त दुख्छ क्या मेरो मम्मीलाई। त्यही भएर मलाई खास खोल्नै थिएन, मलाई भन्नै थिएन। मेरो मम्मी एकचोटि स्टेजमा आउँदा त स्टेजमा त्यत्रो स्टेजमा मेरो मम्मी आउनुभयो, त्यतिखेर त मैले मम्मीले चस्मा लगाइरहनु भएको थियो, कसैलाई थाहा थिएन मेरो मम्मीको एउटा ब्लाइन्ड भन्दा पनि मेरो मम्मीको एउटा आँखाको नानी नै छैन क्या, पुरै आँखाको नानी नै। अनि मलाई खास खोल्नु चाहिँ मन थिएन। अब त्यो इन्टरभ्यू त्यहाँ लिइदिन जानुभयो कतिजनाले, अब मेरो फ्यामिली ब्याकग्राउन्ड खोताल्दै हुँदा गर्दाखेरि थाहा भयो कि मेरो मम्मीले उयो भनेर। तर मेरो मम्मीको एउटा सिरियस भनेर दुःख लाग्छ कुरा गर्दा, मेरो मम्मीको एउटा आँखा छैन नै, अनि अर्को आँखा पनि अलिक कमजोर छ।
हजुर, सो यहीँबाट पुष्टि हुन्छ उहाँलाई त्यो स्थितिमा रहेर पनि नाङ्लोमा पसल गरेर जीविकोपार्जन गर्न, छोराछोरी एकातिर हुर्काउन, पढाउन, तपाईँहरूको यो भविष्यलाई एकातिर सुनौलो बनाउन उहाँको एकातिरको दुःख थियो, एकातिर आफैलाई त्यत्तिकै प्रब्लम भएर पनि यो ठाउँमा पुर्याउनु भएको छ तपाईँहरूलाई। र पनि यो नाङ्लोमा पसल गर्न पनि यति गाह्रो छ कि नगरपालिकाहरूले यति हुन्छ नि गरेर खानै दिनुहुन्न कि यति लखेट्नुहुन्छ उहाँहरूले। यस्तो पीडाहरू पनि उहाँले मम्मीले धेरै भोग्नु भएको छ। सो के के कुराहरू सुनाउनुहुन्थ्यो तपाईँहरूलाई मम्मीले चाहिँ?
मलाई एउटा भन्ने बित्तिकै कुरा याद आयो, मेरो मम्मीले भन्दाखेरि मेरो मम्मीको सब मम्मीले रुँदै भन्नुहुन्थ्यो क्या हामीलाई। एकचोटि मम्मीले अब त्यो डालो बोकेर, नाङ्लो डालो बोकेर भोटेपालसम्म जानु पर्ने, त्यहाँबाट फेरि सुन्धारा आउनु पर्ने थियो नि त। अनि मेरो मम्मीले एक दिन मलाई यहाँनिर बाक्सामा, म यहाँ थिएँ अरे बाक्सामा, अनि डालो बोक्नु भएको, डालोको माथि बाक्सामा मलाई राखेको थियो अरे क्या।
हजुर
अनि मम्मीले त्यो यो अर्को इन्टरभ्यूमा पनि भन्नुभएको थियो, डालोमा म थिएँ अरे, अनि यहाँ बाक्सामा राख्दाखेरि मलाई लिएर जाँदै हुनुहुन्थ्यो अरे बाटोमा।
हजुर
अब त्यतिखेर अब त्यो एउटा जिप त्यतिखेर अब रक्सी खाएर चला होला त्यो मान्छेले।
हजुर।
अनि मेरो मम्मी अलि यता उयसमा हिँडिरहँदा के अरे बाटोको कुना कुनाबाट हिँडिरहनु भएको थियो अरे। आएर जिप आएर यस्तो ब्याक गर्दै जिपले भ्ल्याट्टै मेरो मम्मीलाई के त्यतिखेर मम्मीलाई उयो भएर क्या खिच्यो अरे होइन साइडमा। अनि पछि मेरो मम्मीलाई त्यस्तो हुँदा नि मेरो मम्मीले के भनेर भन्दाखेरि ए मेरो छोरा चाहिँ यहाँ माथि,
बच्चा छ, बच्चा छ भनेर उहाँले भन्नुभयो।
हजुर हजुर के अरे यहाँ माथि मेरो छोरा चाहिँ चिच्याउनु भयो अरे क्या मम्मी। अनि
त्यही भएर चाहिँ जीवले सेभ गर्यो, बच्यो।
हजुर हजुर अनि सबै मान्छेले आएर के अरे हटाएर अनि पछि जस सरी है म मेरो मम्मीले यसो सुनाउनु भएको थियो क्या यो कुरा, अनि एकदम रुँदै। अनि त्यतिखेर मम्मीले कति माया गर्नुभयो होला हामीलाई सोच्थेँ कि जसलाई पनि माया हुन्छ होइन आफ्नो सन्तानप्रतिको माया। अनि त्यो जिपले कुल्चिँदाखेरि
र
मम्मीलाई बडा आफ्नो मतलब थिएन, मेरो छोरा छोरा छ
छोरालाई चाहिँ केही नहोस् भन्ने भयो उहाँले चाहिँ।
यो भयो। त्यो कुरा सुनेर एकदमै रुन्थेँ क्या म पनि। अनि सरी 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 स्ट्रङ हुनुपर्छ सरी।
आफूलाई कन्ट्रोल गर्नुहोस् होइन, स्ट्रङमा। हजुर, त्यस्तो कुराहरूलाई चाहिँ
त्यो अब त्यो मम्मीले त्यो कुरा सुनाउँदा एकदमै चित्त दुख्थ्यो कि मम्मीलाई, मम्मीको माया बुझेर एकदमै अहिले पनि एकदम माया लाग्छ मम्मीको त्यो कुराहरू गर्दै। अनि एकचोटि त्यो कुरा थियो, अनि एकचोटि सुन्धारामै बाक्सामा राखेको थियो अरे मलाई होइन। अनि त्यो कुराहरू सुनाउँदा चाहिँ एकदमै मनमा लाग्थ्यो क्या। जस्तै बाक्सामा थियो अरे, अनि त्यो नगरपालिकाहरू आउँथ्यो नि त, मम्मीले त्यो मोजा राख्ने बाक्सा थियो अरे, मोजाहरू बेच्ने, मोजाहरू यसरी साइडमा राखेर बेच्ने बाक्सामा मलाई राख्नुहुन्थ्यो अरे त्यहाँनिर।
हजुर।
अनि एकचोटि नगरपालिका आयो भनेर सुनेर मम्मी डालो बोकेर भाग्नु भयो अरे, अनि डालो बोकेर। अनि ठ्याक्कै त्यतिखेर नै नगरपालिकाहरू आएर यो सब यो के के हटा भनेर किकले हानेर क्या म त्यो बक्सामा म थिएँ अरे। अनि त्यो बाक्सा चाहिँ उछिटेर उता गएर अनि म बाक्साबाट उता गएपछि त्यहाँबाट ची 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 गरेर बच्चा रुँदाखेरि चाहिँ मम्मीले मेरो बच्चा यस्तो भयो, के अरे मेरो बच्चालाई हान्यो उनीहरूले यताउता भनेर अनि त्यो नगरपालिकाहरू भाग्यो अरे। अनि पछि मेरो बच्चालाई भनेर मेरो म यस्तो गरिब भएर त मेरो बच्चा यस्तो राखेर यस्तो भोग्नु पऱ्यो मैले भनेर रुनुहुन्थ्यो अरे मेरो मम्मी। अनि त्यो बच्चा चाहिँ मै हो होइन, त्यो उयसमा राख्दाखेरि त्यो बाक्सामा राख्दाखेरिको। अनि यही कुराहरू सुनाउनुहुन्थ्यो मम्मीले एकदमै। त अहिलेसम्म त्यहीँ हुनुहुन्छ तर
अब तपाईँले सोच्नुपर्ने हुन्छ, यो ठाउँमा हुनुहुन्छ, अब भोलि एकदम राम्रो भयो हुँदै जान्छ। तपाईँले त्यो ठाउँबाट चाहिँ त्यही ठाउँबाटै तपाईँको करियर सुरु भयो होइन। तपाईँ जब व्यथा लागेदेखिको स्टार्ट भएको अहिलेसम्म तपाईँ कति वर्ष पुग्नुभयो?
म 24 पुगेँ अहिले,
यहाँ हुन्जेलसम्म पनि मम्मी त्यहीँ हुनुहुन्छ।
त्यहीँ हुनुहुन्छ।
अब तपाईँले भोलिको दिनमा सोचेर राम्रो गर्नुपर्ने हुन्छ। जुन जुन त्यो गाह्रो मोमेन्टहरू थियो त्यसलाई चाहिँ स्ट्रङमा तपाईँले परिणत गर्नुपर्ने हुन्छ है, इमोसनल हुनु हुँदैन।
हजुर हजुर।
ओके, दिदी पनि हुनुहुन्छ भन्नुभयो, अहिले कतिजना हुनुहुन्छ फ्यामिलीमा?
मेरो तिनजना दिदी हुनुहुन्छ अनि मेरो भाइ र म।
हजुर, यहाँ आउनमा तपाईँलाई फ्यामिली सबैले सपोर्ट त गर्नु नै भयो होला, विशेष यहाँ आउनमा तपाईँलाई ठुलो मद्दत कसको छ?
खास फर्स्टमा मलाई खासै बाबा मम्मीबाट त्यति सपोर्ट चाहिँ थिएन, किन भन्दाखेरि पनि त्यो कारण छ। सपोर्ट किन थिएन भन्दा मैले अहिलेसम्म कमाएर मेरो बाबा मम्मीलाई मैले डान्सबाट मैले यस्तो गरेँ भनेर मैले कमाउनु सकिरहेको थिइनँ। डान्सको सेक्टरलाई नि जस डान्सको सेक्टर अझै छैन भन्ने नेपालमा त्यो धारणा मम्मीहरू बाबाहरूसँग थियो।
हजुर
त्यो हुनाले चाहिँ मम्मी बाबाले के भन्नुभयो भन्दाखेरि होइन डान्सको सेक्टरमा केही छैन छोरा, अब कला तसँग भए पनि के गर्छस् तैँले, के गर्नु, यहाँनिर पैसा छैन, त्यही भएर त विदेश जानुपर्ने हुन्छ भन्ने कुराहरू मेरो त्यो क्वेसन त्यो कुराहरू थियो क्या।
विदेश जाऊ छोरा
अनि पछि फर्स्टमा अनि मैले लास्ट टाइम रिक्वेस्ट गरेँ बाबा मम्मीलाई, बुगी आउँछ भने थाहा पाएर यत्रो प्लेटफर्म आएको छ, बाबा मम्मी प्लिज एकचोटि म गर्छु भनेर मैले दिदीलाई पनि रिक्वेस्ट गरेँ, बाबा मम्मीलाई रिक्वेस्ट गरेँ। अनि यो प्लेटफर्म पाएँ, आज यहाँ छु चौथो स्थानमा। बाबा मम्मी एकदमै खुसी हुनुहुन्छ। जस टप फोरसम्म आइपुग्दाखेरि बाबा मम्मी अहिले चाहिँ ल ठिक छ नि त भनेर बाबा मम्मीले पनि मलाई चाहिँ एक चान्स दिनुभयो। अब त जान त एकचोटि गएर ट्राई गर, भएन भने विदेश जाऊ कमाऊ, अब के गर्नु त, हामी दुःख गरिबमा हुर्किस्, अब हामी धनी भए भए त तेरो यो कला क्षेत्रलाई अगाडि बढाउन के गर्थ्यौँ हामी, अब हामी गरिब छौँ भन्नुभयो बाबा मम्मीले।
ट्राई गर, भएन भने विदेश,
अब बाबा मम्मीको कुरा पनि सही हो, अब बाबा मम्मीको साइडबाट आफ्नो सन्तानले केही गरेको हेर्न चाहनुहुन्छ नि त। डान्सको सेक्टरमा यत्रो वर्ष लागिराख्दा पनि केही नहुँदाखेरि बाबा मम्मीले त्यो सजेस्ट गर्नुहुन्थ्यो मलाई पहिला पहिला।
किनभने राम्रो ठाउँमा देख्ने जो कोही जति पनि आमा बुवाको सपना हुन्छ।
देख्ने सपना हुन्छ।
दिदी के गर्नुहुन्छ
मेरो दिदी अहिले बाहिर हुनुहुन्छ, मेरो दिदी सेक्युरिटीमा, दिदीको सेक्युरिटी गार्ड गर्नुहुन्छ बाहिर।
भनेपछि तपाईँले यहाँ पुग्नमा पनि उहाँको पनि हात छ
मेरो दिदीको त एकदमै ठुलो हात छ। म अहिले जति पनि अलिकति देखिन्छ होइन, म अलिकति लुगाहरू लाएर हिँड्छु, अलिकति अब गरिब भन्दैमा गरिबै भएर हिँड्नुपर्छ, च्यात्तै लुगा लाएर हिँड्नुपर्छ होइन नि त, त्यो छैन नि त।
भन्ने छैन।
अनि अब अलिकति छैन आफूसँग भन्दा पनि किन देखाउने
त्यो पहिलाको समयमा एकचोटि थियो, त्यो बित्यो, सक्यो,
थियो बित्यो। अनि पछि जब मेरो दिदी बाहिर जानुभयो त्यसपछि हाम्रो फ्यामिली स्टेटस अलिकति आर्थिक अवस्था ठिकै भएको, सेटल भएको क्या मेरो दिदी।
सेटल भयो, अलिकति सेटल।
त्यही भएर मेरो दिदी मेरो लागि बाबा मम्मी जस्तो हुनुहुन्छ, मेरो दिदी पनि त्यस्तै हो। अनि मेरो लागि भगवानै हो मेरो दिदी पनि होइन, किनभने जेठो छोरा जस्तो लाग्छ मेरो दिदी, मभन्दा पनि जेठो छोरा। फ्यामिलीको स्थिति देखेर म बाहिर जान्छु पैसा कमाउँछु भनेर दिदी जानुभएको क्या।
हजुर
म बाहिर जान्छु आफ्नो घर बनाउनु पर्छ भाइ, तिमीहरू टेन्सन नलिऊ अनि मेरो भाइ र मलाई भनेर दिदी जानुभएको हो। त्यही भएर मेरो दिदी मेरो लागि बाबा आमा सर हो मेरो दिदी पनि। अनि मेरो दिदीले जति जस हामीलाई माया गर्नुभएको छ, त्यही भएर मैले अहिले जति अलिकति लाएर हिँड्छु केही लुगाहरू भने मेरो दिदीले मलाई एकदम सपोर्ट गर्नुभएको छ क्या मेरो दिदीले। त्यही भएर पनि हो मेरो दिदी मेरो लागि बाबा आमा सर हो, मेरो दिदीले गरेर नै अलिकति लाइफ चेन्ज भयो हाम्रो।
हजुर। स्टडी कहाँ पुऱ्याउनु भयो?
स्टडी हजुर मैले ब्याचलर पढ्दा पढ्दा छोडेको हुँ।
अब कन्टिन्युटी दिने के छ अवस्था?
त्यतिखेर अलिकति आर्थिक अवस्था पनि त्यस्तै थियो, प्लस बुगी उगी आउँछ भनेर थाहा पाएपछि अब सोचेकै मैले अब आर्थिक स्थिति मैले पढेर पनि आफूले पढेर पनि गर्न सक्दिनँ, खर्च गर्न गाह्रो हुन्छ बाबा मम्मीलाई नि, आफूले पढेर पनि गर्न सक्दिनँ। यहाँसम्म त पुऱ्याउनु भयो बाबा मम्मीले पढाउनु भयो, तर आफूले अगाडि पढ्नु मलाई त्यो कुराहरू खेल्थ्यो क्या। अनि ठ्याक्कै बुगी पनि आयो, अनि बुगी आएपछि मैले ल अहिले पढाइलाई स्थगित गर्छु, म जान्छु बुगीमा केही हुन्छ भनेर त्यो गरेँ।
हजुर
त्यसपछि जस मलाई इच्छा छ पढाइ कन्टिन्यू गर्ने, म पढाइ कन्टिन्यू चाहिँ गर्छु।
हजुर। ओके, तपाईँलाई पढाइलाई पनि एउटा लाइफमा एउटा इम्पोर्टेन्ट भाग भनेको पढाइ पनि हो, तपाईँले कन्टिन्यू दिनुहोला।
एकदमै धेरै दिन्छु म।
अनि तपाईँको के भन्दाखेरि अघि सुकुम्बासी टोल भन्नुभयो, जुन हाम्रो 1-2 दिन अगाडि एकदम ठुलो बाढी बर्सात पानी परेको थियो, त्यो टोल पनि डुब्यो बगायो भन्ने एउटा न्युजहरू धेरै आएको थियो न्युजहरू, त्यो मैले त्यति ध्यानले त पढिनँ। सुकुम्बासी अहिले तपाईँले भन्नुहुँदाखेरि त्यता पनि छोयो कि भन्ने मलाई जहाँसम्म लाग्यो।
हजुर त्यो यो अहिले जुन अहिले भारी वर्षा परिरहेको छ हाम्रो टोलमा त भयो, पुरै नेपालमा पनि भइरहेको छ होइन। उता तराईतिर पनि तराई पुरा डुबानमै छ जस्तो भनौँ। अनि बाहिरतिर अब विदेशमा भन्नुपर्दा नि जापानतिर सबैतिर बाढी यस्तो भारी वर्षाले गर्दा भएछ। म सम्पूर्ण विदेशमा जापानतिर होस् सबैलाई प्रे गर्छु, सबैको लागि प्रे गर्छु। विदेशमा पनि छ, नेपालमा भएको हाम्रो अब यो प्राकृतिक प्रकोप हो, रोकिन सकिँदैन हामीले होइन। अब यो केही चिज भएर भन्दा नि आफै हुने चिज हो, यो प्रकृतिले गरेको चिज हो। त्यही भएर प्रे मात्र गर्नु बाहेक केही छैन हामीसँग। म प्रे गर्छु हाम्रो नेपालमा होस् त चाहे जापानमा होस्, जुनै देशमा पनि भएको यो कुराहरू फेरि घटना यस्तो नहोस् भन्ने प्रे गर्छु होइन। सबैलाई सतर्क रहन म आग्रह पनि गर्छु। अनि पछि यो कुरा हाम्रै टोलमा कुरा आउँदा पनि हाम्रो टोल पनि पुरै डुबानमै थियो।
हजुर
अनि किनभने टोल अलिकति खोलाको छेउछेउमै भएको हुनाले पनि पुरै घरभरि रातिसम्म मलाई राति बहिनीले कल गरे क्या, दाइ हाम्रो यस्तो यस्तो भयो, अहिले पानी पसेको पुरै बाढी परेको छ, हामी बाढीले घर उयो गरेको छ भन्ने कुरा आयो क्या।
हजुर
अनि पछि रातिसम्म चाहिँ यति यति थियो अरे पानी हुन्छ नि, अब जिउ जिउसम्म थियो अरे। अनि बिहान मैले पनि भिडियोहरू हेरेँ, त्यो पछि सामाजिक सञ्जालमा भिडियोहरू आएछ, त्यो सरोजको घर डुबाउनु समथिङ भनेर आएको थियो, त्यो मैले हेरेको थिइनँ। त्यो हेर्दाखेरि जस घुँडा घुँडासम्म पानी आएर चाहिँ त्यतिखेर चाहिँ अलिकति मन शान्त भयो, ल पानी घटेछ भनेर, किनभने कन्टिन्यू पानी परिरहेको थियो नि त। अनि मैले सुने पनि हाम्रो टोलको सबै मान्छेहरू कति जस नाजुक स्थितिमा थियो सबैजना। अब कतिको काठको घर हुन्छ बगायो होइन, काठको के सामानहरू कति बगायो, सबै सामानहरू कति आफूले मिहिनेत खाइ नखाइको जोडेको सामानहरू हुन्छ, त्यो सामानहरू सबै ड्यामेज हुनु भनेको नि ठुलो क्षति हो। अब हामी गरिब, अब अभियसली पनि गरिब भएर पनि हो यो सबै कुराहरूले खेप्नु परिरहेको छ होइन, गाह्रो छ। मलाई चाहिँ सबैलाई त्यो सुन्दा एकदमै पीडा भएको थियो। फेरि साथसाथै यता कम्पिटिसनमा छु, अब मैले आफ्नो भोटिङ अपिल पनि कसरी गर्ने, मेरो टोलबाट नि एटलिस्ट अलिकति मान्छेहरूले बङ्सीघाट टोलमा नि मैले मेरो हाम्रो छरछिमेको है सरोज हाम्रो छोरा हो, भाइ हो, दाइ हो भनेर सबजना लागिरहनु भएको थियो। उहाँहरूलाई त्यो स्थिति पऱ्यो, अब म सेफ हुन्छु कि हुँदिनँ भन्ने कुरा यता छुट्टै टेन्सन, परिवारको त्यहाँ टोलको पुरै देशमा भइरहेको कुरा सुन्दा एउटा यस्तो तनावमा थिएँ कि मेरो माइन्ड त्यसरी म कसरी प्रस्तुति गर्ने, अब भोटको कुराहरू पनि आउँछ, प्रस्तुति कसरी गर्ने, न अब केही चिज पनि भएन। यो सब चिजले गर्दा मलाई काइन्ड अफ एकदम मन दुखाएको थियो क्या, रस भयो, अब के गर्ने के गर्ने टाइपको।
एकदमै रस भयो तपाईँलाई।
अब
भनेपछि अहिले फ्यामिली सेफ हुनुहुन्छ?
हजुर अहिले मेरो फ्यामिली चाहिँ जस सेफ हुनुहुन्छ मलाई, तर कति सामानहरू ड्यामेज भएर अब कति कति अब चिजहरू अब अलिकति घरको त्यो भित्ताहरू पनि अलिकति त्यो विक भए जस्तो लागिरहेको छ मलाई होइन। अब बाबा मम्मीले भनेको हिसाबले अलिअलि अलिअलि चर्केको छ, त्यो पानीले गरेर पनि होला। अनि अलि जस अहिले बाबा मम्मी चाहिँ ठिकै हुनुहुन्छ। बाबा मम्मी धन्न घरमा पानी पसेर पनि मेरो अब बाबा मम्मीहरूलाई त कसरी पौडी खेल्न नै आउँदैन नि त। अब यदि पानी पुरै आयो भने बाबाहरू बेलुका सुत्दा सुत्दै पानी परेको थियो भने कस्तो हुन्थ्यो होला त्यो स्थिति। म यस्तो डर लाग्यो, बहिनीलाई मैले भने पनि बहिनी बाबा मम्मीलाई माथि लगिहाल, उता बाहिर राखेर सेफ साइडमा भनेर मैले रिक्वेस्ट गरेँ। रोएँ पनि, चित्त दुख्यो त्यस्तो कुरा सुनेर एकदमै।
ओके, अब यस्तो दयनीय अवस्था छ होइन, कुरा गर्दाखेरि पनि कतिपय धेरै कला भएर मात्र पनि यस्तो प्लेटफर्महरू पाउनु भएको छैन होइन, कतिपयले यसरी प्रस्तुत गर्न पनि पाउनु भएको छैन, दर्शकलाई देखाउन सक्नु भएको छैन। सो यो गुनासो मार्फत हाम्रो गभर्मेन्टलाई चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो भइदिएदेखि चाहिँ हामीले यस्तो गर्न पाएपछि नेपालमै यसरी गर्न पाए हामी खुसी हुने थियौँ भन्ने एउटा तपाईँको केही मनमा लागेको कुरा?
अब यो इन्टरभ्यू दिँदै गर्दा नि मैले केही केही टिप्पणीहरू राखेँ भने पनि त्यो गभर्मेन्टसम्म त के पुग्ला र होइन। अनि त्यही पनि म गभर्मेन्ट म त्यस्तो केही ठुलो मान्छे नि होइन, केही पनि होइन, तर मैले भनेको कुरा अब केही पनि त्यस्तो इफेक्टिभ त हुँदै हुँदैन। त्यही पनि म एउटा सानो एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हामी पनि नेपाली जनता नै हो नि त। म एउटा सानो एउटा गभर्मेन्टको कुरा म सानो एउटा नेपाल सरकारलाई म रिक्वेस्ट गर्न चाहन्छु, हामी पनि एउटा नेपाली जनता हौँ सबैजना। अब सुकुम्बासीमा बस्नु हाम्रो बाध्यता हो, रहर होइन। सुकुम्बासी टोलहरू कहीँ कति बस्तीहरू छ होइन, नेपालमा धेरै बस्ती सुकुम्बासी बस्तीहरू छ। सबै सुकुम्बासी बस्ती मात्र नभइकन धेरैले दुःख गरिबी खेप्नु परिरहेको छ। अनि यदि सुकुम्बासी बस्ती अब पछि आएर केही सरकारी योजना आएर त्यहाँनिर सुकुम्बासी बस्ती हटाउने कुरा भयो भने पनि केही विकल्प दियोस्, मेरो चाहिँ त्यो इच्छा हो होइन। विकल्प मेरो चाहना त्यो हो, मेरो अपिल त्यो हो कि सरकारलाई कि केही एउटा विकल्प चाहिँ दियो भने अब हामी पनि त नेपाली जनता, हामीले पनि त सबै नेपाल हामीलाई रहरले होइन बाध्यताले, अब उहाँहरू पनि जुन स्थानमा हुनुहुन्छ त्यो स्थानमा पुग्नलाई हामीले पनि सबैले मत दिएका छौँ होइन। नेपाली जनताहरू सबैमा गनिन्छ, सबैले कति मत दिएको छ होइन। उहाँहरू जुन स्थानमा हुनुहुन्छ त्यसको लागि हामी सबैले गरेर पनि त हो नेपाली, त्यो हामीले गर्वले भन्न सक्छौँ नि त। हामी नेपालीहरूले मत दिएको छौँ र उहाँहरू पनि त्यो स्थानमा हुनुहुन्छ नि त। त्यो स्थानमा भएर चाहिँ उहाँहरूले चाहिँ आफैले गरेको जनताहरूको लागि चाहिँ केही सोच्नुपर्छ जस्तो लाग्छ मलाई पनि। उहाँहरूले केही विकल्प दिनुभयो भने चाहिँ साँच्चीकै नै नेपाल आमा पनि खुसी हुन्छ होला। नेपाली भएर नेपालीलाई नै यिनीहरूलाई हटाउनुपर्छ, कतिको कुरा हुन्छ त यिनीहरूलाई हटाउनुपर्छ, यो ठाउँबाट यस्तो चिजहरू बिग्रेको मान्छेहरू मात्र बस्ने हो, जाँड रक्सी खाने हो, त्यो मात्र होइन। म चाहिँ त्यही भन्न चाहन्छु, सबैको सोच किन यो छ कि धेरैको सोच यो छ कि यो सुकुम्बासी बस्ती भन्ने बित्तिकै यो मान्छेहरू यस्तो हुन्छ उस्तो हुन्छ, त्यो मात्र होइन, त्यो रहर होइन बाध्यता हो त्यो चिजहरू त्यहाँनिर छ। तर त्यो चिजलाई बिस्तारै हामीले सोचेर झन् पोजिटिभ वेबाट सोचेर झन् हटाउन सक्नुपर्छ नि त यो कुरालाई। उहाँको मान्छेहरूलाई पनि त केही अवसर चाहिरहेको छ, अवसरको लागि उहाँहरूले पहल गर्न सक्नुहुन्छ होइन। त्यही भएर धेरै यस्तो एनजिओ आइएनजिओहरू पनि खुलेको छ जसले चाहिँ अब यस्तो यस्तो दुःख पाएको व्यक्तिहरूको लागि, सुकुम्बासी बस्तीहरूको लागि केही चिज राम्रो त्यहाँ त्यो ठाउँको लागि केही योजना राम्रोहरू लिएर आएर आउनु हुने गर्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हरेक ठुल्ठुलो संस्थाहरू आउनु भएको छ, त्यही संस्थाहरूलाई पनि। त्यही भएर म यसो नेपाल सरकारलाई यति मात्र अपिल छ कि हामी पनि नेपाली जनता हौँ, त्यही भएर हामीलाई पनि त नेपाली भएको हिसाबले हामीलाई पनि त्यसरी अब आफ्नै परिवार हो हामी, त्यसरी अपहेलना हुँदैन पनि थाहा छ मलाई। उहाँहरूले सोच्नुहुन्छ, विकल्प पनि आउँछ जस्तो लाग्छ, आशा छ होइन। त्यही आशा अपिल छ उहाँहरूलाई कि केही विकल्प भएर मात्रै उहाँबाट सरकारी योजना भयो भने त्यहाँबाट हटाउँदा पनि केही विकल्प होस्।
ओके, त्यो अब हामी सबैजनाको इच्छा पनि छ त्यो चाँडै पुरा होस् है सरोजजी। र यो कुरालाई चाहिँ स्टप गरेर अब तपाईँको बुगी वुगी यात्रा नै जोड्न चाहन्छु। तपाईँको यो डान्ससँगै सिङ्गिङमा पनि इन्ट्रेस्ट हुनुहुन्छ कि?
हजुर, thank you so much यो क्वेसन सोध्नुभयो हजुरले, किनभने मलाई एकदमै कमै आउँछ क्या यस्तो प्रश्न चाहिँ। अनि किनभने बुगीमा डान्सको मात्रै कुरा भइरहेको हुन्छ नि त, हुनु पनि स्वाभाविक हो। अनि डान्स सँगसँगै मेरो सिङ्गिङमा चाहिँ एकदम बच्चैदेखि इच्छा पनि थियो। मैले डान्स सुरु गर्नुभन्दा अगाडि पनि मैले बरु सिङ्गिङ चाहिँ पहिला गरिरहन्थेँ कि, अब बच्चामा अलिअलि गाइरहन्थेँ। अब खासै मैले ट्रेन पनि गरेको छुइनँ, मलाई त्यस्तो राम्रोसँग उयो गरेर अब सुर ताल भनेर त्यस्तो राम्रोसँग त आउँदैन जस, तर इच्छा चाहिँ बच्चैदेखि थियो र म गाउँथेँ पनि। गिटार अलिअलि सिकेँ, गिटारमा गाउँदै गाउँदै बच्चामा सिक्थेँ। अनि त्यसपछि डान्समा लागेपछि झन् डान्सलाई कन्टिन्यू भयो, अनि सिङ्गिङ पनि गर्थेँ।
प्लस सिङ्गिङलाई पनि अब जोड्नुहुन्छ साथ।
हजुर हजुर, सिङ्गिङलाई मेरो इच्छा नै छ। जस्तै मेरो एकदम ठुलो मेरो लागि आइडल भनेको जस्तै माइकल ज्याक्सन भयो नि।
हजुर,
माइकल ज्याक्सनमा के थियो भने माइकल ज्याक्सन उहाँ आफैमा राम्रो सिङ्गर हुनुहुन्थ्यो, सिङ्गिङ त यति राम्रो गर्नुहुन्थ्यो, साथसाथै उहाँको डान्स पनि एकदम स्ट्रङ थियो नि त, पपुलर। अब माइकल ज्याक्सन र वर्ल्ड वाइडै पपुलर हुनुहुन्छ होइन, बच्चादेखि बुढा सबैले चिन्नुहुन्छ। अनि त्यही भएर मलाई पनि नेपालमा त्यस्तै बन्ने इच्छा थियो कि जस्तै म सिङ्गिङ पनि गरौँ, साथसाथै आफ्नै गानामा डान्स पनि गरौँ। भनेपछि जस मलाई मेरो इन्सपिरेसन चाहिँ उहाँ हो क्या, त्यो गर्नुपर्छ, त्यस्तै बन्छु भन्ने मेरो इच्छा थियो बच्चैदेखि।
गर्दै जानुहोस् होइन, गर्दै गएपछि अफकोर्स त्यो पुरा नहोला पनि भन्न सकिँदैन, भोलिको दिनमा के होला के होला होइन, त्योभन्दा राम्रो पनि हुनसक्छ। एउटा गीत सुन्ने हो हामी जाँदा जाँदै, किनभने थोरै इमोसनल पनि हुनुभयो, अब हामी थोरै रमाइलो पनि गरौँ।
हजुर, अब खासै मलाई त्यो सुरतालको, हजुर सुरतालको त्यस्तो नलेज छैन, त्यो पनि अलिकति गाउने ट्राई गर्छु। हजुर, अलिकति गाउने ट्राई गर्छु।
एउटा ट्राई गरौँ तपाईँको ओके, तपाईँको फेभरेट सङ। अब हामी रमाइलो पनि गर्नेछौँ, थोरै रमाइलोमा पनि जोडौँ होइन, इमोसनल भएर मात्र पनि हुँदैन। सो तपाईँको इन्ट्रेस्टेड पनि भएको हुनाले एउटा गीत पनि सुन्ने हाम्रो इच्छा।
हजुर, thank you so much. अब खासै सुरतालको नलेज त्यस्तो छैन, तर अलिकति अब सानसानोदेखि अलिअलि गाउँथेँ पनि, गाउँथेँ, ट्राई पनि हो।
एउटा ट्राई,
अनि हजुरले भने जस्तै धेरै अलिकति म भावनामा डुबेँ अघि मम्मीको कुरा गर्दै, अब त्योभन्दा नि अलिकति सिरियस मात्र होइन, दुःखलाई मात्र होइन सुखलाई नै अप्नाएर हिँड्नुपर्छ, सुखलाई चाहिँ बरु अँगाल्नको लागि सुखलाई अप्नाएर हिँड्नुपर्छ भन्ने मेरो उयो छ।
सबै राम्रो हुँदै आउँछ, त्यो दुःख सबै भुल्नुपर्छ है।
हजुर, अब म एउटा मैले रिसेन्टली पर्फर्म गरेको थिएँ त्यो गीतमा, फुलको आँखामा फुलै संसार, मेरो फेभरेट सङ पनि हो। त्यही भएर म
यसमा राम्रो पर्फर्म गर्नुभएको थियो हाम्रो चर्चित अभिनेत्री आँचल शर्मासँग।
आँचल शर्मा, हजुर, उहाँले आँचल शर्माजीले पनि धेरै राम्रो सपोर्ट गर्नुभयो, उहाँको लागि धेरै धेरै धन्यवाद उहाँलाई पनि। यो गीत अलिकति गुनगुनाउन चाहन्छु है त। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारोस्, राम्रो आँखामा फुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। Thank you.
Perfect, यति मिठो गाउनु हुँदो रहेछ त।
होइन, खासै त्यस्तो मिठो त मलाई, मैले भनिहालेँ सुरतालको खासै नलेज छैन, तर जस आफूले गाउने प्रयास गर्छु जहिले पनि गुनगुनाएर।
यो गीतले पनि दिन्छ होइन, जस्तो हेऱ्यो त्यस्तै देखिन्छ। फुलको आँखामा फुलै संसार अनि काँडा देखियो भने त्यो काँडाकै संसार हुन्छ। सो तपाईँले चाहिँ अब फुलको संसार सजाउनु पर्यो, काँडालाई साइड लगाउनु पर्यो होइन। र तपाईँले भन्दै हुनुहुन्थ्यो आफूले पनि बनाएको गीत एक लाइन त्यो पनि सुन्ने हो।
ए हजुर, मैले आफैले बनाएको गीत मैले अब खास यस्तो हो, एकजना जस्तै मेरो भाइ छ सन्तोष भन्ने एकजना, अनि त्यो सन्तोष भाइले चाहिँ कस्तो भने गीत उसले उयो गर्थ्यो क्या, सन्तोष भाइले एउटा सानो गीत, सन्तोष भाइ भन्ने एउटा सानो गीत गुनगुनाएको थियो एकचोटि क्या, अनि त्यो गीत त्यो लय मात्र यति मन पऱ्यो कि मलाई होइन, अनि मैले सोचेँ, अनि मैले गइहालेँ, मैले त्यतिखेर मैले एकदम मन पऱ्यो भाइ यार, त्यो कस्तो राम्रो गाएको, अगाडिको मात्रै कि उसले पनि अगाडि मात्रै अलिकति गाएको, मैले गएर गिटारमा बनाइहालेँ क्या त्यो कन्टिन्यू, त्यो गीतलाई कन्टिन्यू बनाएँ क्या, मलाई एकदम मन परेको थियो क्या त्यो लय पनि, लय मन परेपछि मैले गिटारमा गएर अलिकति बनाएको थिएँ, त्यो अलिकति गाउँछु नि त। यो गीत पनि खासै अब कस्तो हुन्छ अब, स्वार्थ ल, स्वार्थको लागि माया गरेको होइन, माया गर्छु मनदेखि, झुटो कसम मैले खाएको छुइनँ, साथ दिन्छु जीवनभरि। तिमी सुन सुन, तिमी सुन सुन, तिमी सुन, माया गर्छु तिमीलाई। माया माया भन्दै हिँडेथे, माया माया भन्दै हिँडेथे, तिम्रो यादमा साथ पाए आज मैले तिम्रो त्यो मनमा। तिमी नै मेरो जिन्दगानी, तिमी नै मेरो हर कहानी। माया दिन्छु तिमीलाई धोका दिँदिन, आँखामा राख्छु जीवनभरि। दुःखको महसुस पनि हुन दिँदिन, मुटुमा राख्छु जीवनभरि। तिमी सुन सुन, तिमी सुन सुन, तिमी सुन, माया गर्छु तिमीलाई। Thank you.
तपाईँले जुन यो डान्स सँगसँगै सिङ्गिङलाई पनि अगाडि बढाउनु भयो भने चाहिँ एकदमै राम्रोसँग अगाडि बढाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
होइन, मैले अघि भने जस्तै अब नृत्य क्षेत्रमा त अब यहाँ छु अहिले नृत्य क्षेत्रबाट, तर साथसाथै मैले सिङ्गिङ गर्ने मेरो बच्चैदेखिको इच्छा पनि हो, इच्छा पनि छ। अब भयो भने सिङ्गिङलाई पनि सँगसँगै लाने मेरो ठुलो इच्छा छ। अब खासै अब अहिले त्यति सुरतालको नलेज छैन, त्यति सुर अब उयो छैन, तर जस म ट्रेनिङ जस ट्रेन लिन्छु, ट्रेन गर्छु एकचोटि म सिङ्गिङलाई पनि, अनि जस साथसाथै लाने कोसिस गर्नेछु।
ओके, रमाइलो कुराकानीसँगै फेरि पनि म जोड्न चाहन्छु, त्यो बेलाको समय सँगै तपाईँको बुगीवुगीको यात्रा सुरु भयो, त्यो समयलाई पनि एकातिर खेपेर चाहिँ यहाँसम्म आउनलाई तपाईँलाई मेन प्रेरणा कोबाट मिल्यो?
मेरो मेन प्रेरणाको पात्र भनेको अहिले भन्नुपर्दाखेरि मेरो आर्थिक स्थिति, मेरो फ्यामिली ब्याकग्राउन्ड। मलाई त्यो समय र जहिले पनि मेरो उद्देश्य रह्यो, के उद्देश्य रह्यो भन्दाखेरि मेरो फ्यामिली ब्याकग्राउन्ड यस्तो छ, म यस्तो ठाउँमा छु, अनि म जेठो छोरा हुँ, मेरो कर्तव्य धेरै छन्।
सोचहरू हुन्थ्यो क्या। अनि मेरो उद्देश्य जहिले पनि म अगाडि बढेर मेरो बाबा मम्मी मेरो फ्यामिलीलाई जस एउटा राम्रो स्थानमा पुर्याउने, त्यो हरेक मान्छेको हुन्छ इच्छा होइन, आफ्नो फ्यामिलीलाई आफ्नो परिवारलाई अगाडि एउटा राम्रो ठाउँमा स्थितिमा राख्ने, एउटा राम्रो घरमा राख्ने, अनि आफ्नो एउटा राम्रो इन्कम सोर्स होस्। अनि मेरो उद्देश्य जहिले पनि त्यही हो। मेरो उद्देश्य यही रह्यो कि मलाई त्यो मेन मेरो प्रेरणाको पात्र नै होइन, मेरो लागि मेरो स्थिति भयो क्या, मेरो परिवारको स्थिति र मेरो हरेक कुरा। अनि यो स्थितिले गरेर पनि मलाई प्रेरणा आफैमा मिल्यो कि मैले गर्नुपर्छ, मैले अगाडि बढ्नुपर्छ। चाहे म कला क्षेत्रमै अगाडि बढे पनि मेरो बाबा मम्मीलाई मेरो नाम म जहिले पनि भन्थेँ कि पैसा जसले पनि कमाउँछ हात खुट्टा हुन्जेलसम्म, सिरियसली भन्नुपर्दा हरेक मान्छेले पैसा कमाउन सक्ने क्षमता हुन्छ कि हरेकसँग हरेक वेबाट, तर नाम कमाउनु जस्तो गाह्रो केही होइन। त्यही पनि नाम कमाउनु राम्रो पोजिटिभ वेबाट कलामा क्षेत्रमा लागेर, मेरो इच्छा त्यही थियो, कला क्षेत्रमा लाग्छु, नाम कमाउने मेरो ठुलो इच्छा थियो। अनि त्यही नाम
सरोज मोक्तानबाट चाहिँ बाबा मम्मी फ्यामिली चाहिँ चिनियोस् भन्ने तपाईँ
हजुर, मेरो फ्यामिली चिनियोस्, मेरो बाबा मम्मीलाई ए सरोज मोक्तानको बाबा हो भन्ने कुरा होस्, अनि सरोज मोक्तान आफैमा पनि राम्रो कलाकार हो भन्ने एउटा मेरो इच्छा हो क्या, मेरो यो इच्छा। अनि मलाई प्रेरणा मलाई त्यहाँबाट मिल्थ्यो कि एउटा कज क्या, रुट कजै मेरो हरेक फ्यामिली ब्याकग्राउन्ड, मेरो फ्यामिली हुनुहुन्थ्यो। अनि पछि यो पनि भयो, प्लस मलाई नेपालमा यो कला क्षेत्रमा केही ठुलो एउटा योगदान गर्ने मेरो ठुलो इच्छा छ। अनि मेरो लाइफमै मेरो उद्देश्य त्यही रह्यो कि म कन्ट्रिब्युसन गर्न सकौँ क्या, म आफैमा सीमित राखेर के गर्ने, मैले कमाएँ मैले केही गरेँ भने म आफैमा सीमित होइन, मैले छर्न सक्नुपर्छ भन्ने मेरो भावना बा मम्मीले बच्चैदेखि मलाई त्यो भावना ल्याइदिनु भयो, सिकाइदिनु भयो।
सिकाइदिनु भयो, त्यो संस्कारमा डुब्नुभयो।
त्यसमा डुबेँ। अनि पछि त्यही इच्छा छ मेरो ठुलो एउटा कला क्षेत्रमा केही गर्न सकौँ सबैको लागि भनेर योगदान।
भोलिको दिनमा बुगी वुगीको यात्रामा तपाईँ विनर हुनुभयो भने पनि ठुलो पर्दामा तपाईँलाई आउने ठुलो रहर छ।
हजुर, पर्दामा आउने रहर त अब अभियसली पनि यही लाइनमा सबैलाई हुन्छ, तर मेरो उद्देश्य मैले भनिहालेँ त्यही छ कि अगाडि बढ्ने।
सबैलाई हुन्छ, तपाईँलाई पनि छ।
अब मेरो रुट कज त त्यो भयो, म अगाडि बढ्नलाई प्रेरणा, तर अगाडि बढ्ने मेरो उद्देश्य त्यही हो। डान्स, अहिले डान्सर छु, अहिले पर्फर्मर छु, अब यसबाट कोरियोग्राफर, डिरेक्टर, प्रड्युसर, यसरी नै आफू अगाडि बढ्ने लेभल यो क्षेत्रमा।
ओके, तपाईँको यति राम्रो ओपिनियन चाहिँ हामीसँग सेयर गर्नुभयो। अब तपाईँले भोटको अपिल गर्नुहोस् दर्शकबिन हाम्रो अडियन्ससँग।
हजुर, सर्वप्रथम सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेरो नेपाली परिवारहरूलाई म मनैदेखि धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूको साथ र सहयोग रहेर नै म अहिले टप 4मा छु। अब पछिल्लो समयमा म बटम 3मा परेको थिएँ अनि कहीँ न कहीँ डर थियो म अब सायद आउट हुन्छु कि भन्ने, तर जहिले पनि त्यही मनमा रह्यो कि आउटै भए पनि म एउटा राम्रो एउटा पर्फर्म दिएर जान सकौँ, सबैको मनमा बसेर जान सकौँ, अनि त्यही थियो। तर त्यही पनि जस यति माया गरिदिनु भयो, यति साथ दिनुभयो, मलाई एकदम धेरै खुसी छु। उहाँहरूको म यो गुण कहिले बिर्सिन सक्दिनँ। मलाई जतिले पनि मेरो शुभचिन्तकहरू हुनुहुन्छ, मेरो लागि गरिरहनु भएको छ। सर्वप्रथम त सम्पूर्ण बुगी फ्यामिलीलाई नै माया गरिदिरहनु भएको छ, सबै प्रतिस्पर्धीको आफ्नो ठाउँबाट लागिरहनु भएको छ, बुगी फ्यामिलीलाई माया गरिदिरहनु भएको छ, त्यो ठुलो कुरा हाम्रो लागि। अनि मेरो लागि पनि धेरै लागिरहनु भएको छ, त्यसको लागि म जतिले मेरो लागि लागिरहनु भएको छ भोटको लागि उहाँहरूलाई म मनैदेखि धन्यवाद भन्न चाहन्छु। अनि आगामी दिनमा नि यसरी नै हजुरको साथ र सहयोग प्लिज धेरैभन्दा धेरै, धेरैभन्दा धेरै दिइरहनु होला। हजुरको साथ र सहयोगले नै हाम्रो अगाडि बढ्ने हो, आत्मबल हजुरको, हजुर आत्मबल बढ्ने नै हजुरको साथ र सहयोगले हो, अगाडि बढ्ने प्रेरणा मिल्छ। त्यही भएर हामी आफ्नो ठाउँबाट हामी आफ्नो प्रस्तुतिमा केही सन्देश लिएर अगाडि आउने कोसिस नै गर्नेछौँ। म गर्ने पनि छु, आफ्नो प्रस्तुतिमा केही सन्देश लिएर अगाडि आउने, राम्रो गर्ने, जस 100% दिने कोसिस गर्नेछु। हजुरले पनि यसरी नै साथ र सहयोग दिइजानु होला। आजसम्मको साथ र सहयोगलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि प्लिज धेरै धेरै साथ र सहयोग दिनुहोला। र साथ र सहयोग दिनको लागि हजुरले भोटिङ गर्नुपर्ने हुन्छ। अनि मेरो भोटिङ कोड रहेको छ 08। यसलाई आफ्नो म्यासेज बक्समा गएर 35225मा सेन्ड गरेर मलाई हजुरको साथ र माया दिन सक्नुहुन्छ भने, हजुर विदेशमा रहनुहुने मेरो सम्पूर्ण नेपाली परिवारहरूले यदि मलाई भोट गर्न चाहनुहुन्छ, मलाई साथ र माया दिन चाहनुहुन्छ, आशीर्वाद दिन चाहनुहुन्छ भने मलाई भोट गर्नको लागि एपी1को एप डाउनलोड गरेर मलाई त्यसबाट भोट गर्न सक्नुहुन्छ।
नेपालबाट अनि विदेशबाट चाहिँ?
हजुरको साथ र माया नै हाम्रो लागि आत्मबल हो। हजुरले साथ धेरैभन्दा धेरै भोट गरिरहनु होला, साथ र माया दिनु होला, आशीर्वाद दिइरहनु होला। धन्यवाद।
हजुर, अब बाँकी पछिको यात्राहरूमा पनि हामी किप इन टचमा रहनेछौँ, पछि पनि कुराकानी भइहाल्छ। तपाईँको यो बुगी वुगीको यात्राको लागि हामी शुभकामना, सफलताको लागि अल the best. अनि टाइम दिनुभयो, thank you so much. मैले इमोसनल पनि बनाएँ, त्यसको लागि सो सरी।
ठिकै छ, त्यो कुरा कुरा गर्दा गर्दाखेरि अब आफ्नो फ्ल्यासब्याक सम्झिँदा, आफ्नो आमा बुवाले गरेको दुःखले हुर्काएको सम्झिँदा अब कसको आँसु आउँदैन, हरेक छोराको आँसु आउँछ।
अब त्यसमा
अन्तिममा हामी रमाइलोसँग आफ्नो यो प्रोग्रामलाई चाहिँ एन्डिङ गऱ्यौँ।
एन्ड गरौँ। हजुर खुसी यो हजुर यही खुसीको कुरा मैले भनिहालेँ, हजुरले भन्नुभएको जस्तै फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
यही नै फुलै संसार।
अब फुलको संसारलाई खोज्न अगाडि बढ्ने हो, फुलको संसारमा रमाउनु खोज्नुपर्छ। त्यही भएर हजुरलाई पनि धेरै धेरै धन्यवाद, केही अभिव्यक्ति राख्न दिनु मौका दिनुभयो, केही आफ्नो भावनाहरू पोख्ने मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अल the best भने। Thank you so much.
Thank you so much, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।